साथीहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। म चाहिँ धरानबाट यहाँ काठमाडौँ आएको थिएँ। अब यहाँबाट आज चाहिँ हामी वान नाइट स्टेको लागि नगरकोट जाँदैछौँ। दुईजना बहिनी ज्वाइँको फ्यामिली र हाम्रो फ्यामिली गरेर सबै। आज म तपाईँहरूलाई कता कता जान्छौँ, के के गर्छौँ सबै भरे भिडियोमा हाल्नेछु, सबैजनाले हेर्नुहोला। धन्यवाद। लु अब हामी चाहिँ हिँड्ने तयारीमा छौँ है। छजना छौँ, बच्चासहित छजना छौँ। अब स्टार्ट भइसकेको छ हाम्रो चाहिँ गाडी पनि तयारी भइसक्यो। यहाँ दुईजना तयारी यता हुनुहुन्छ। अब सबै हामी तपाईँहरूलाई बाटोमा के हुन्छ कसो हुन्छ सबै देखाउँदै जानेछौँ है। यहाँ हेर्नुहोला सबैजनाले।
लु अब चाहिँ हामी भटाभटी एक एकजना गर्दै पस्यौँ है गाडीभित्र। ढोका लगाइसकेर अब चाहिँ हामी हिँड्यौँ घुम्नलाई, रमाइलो गर्नलाई। हेर्नु है त साथी हो, हामी चाहिँ अब यता ठिमी चोकतिरबाट सिधै सल्लाहघारी हुँदै हुँदै अनि नगरकोट फर्स्ट टाइमको घुमाइ है हाम्रो चाहिँ। यो चाहिँ फर्स्ट टाइम हो, सबैजना फर्स्ट टाइमै हो गएको। हामी चारैजना के छयजनाको फर्स्ट टाइमको हो। कस्तो हुन्छ के हुन्छ है, अब बाटो चाहिँ देख्न चाहिँ देखेको छैन, तर पनि सोध्दै पुगिहालिन्छ। सोधीखोजी गर्दाखेरि अब अनुमानले पनि थाहा छ कता हो भन्ने कुरो। त्यही भएर यी हामी चाहिँ जाँदैछौँ। यस्तो छ मौसम चाहिँ। मौसम चाहिँ अब चिसो चाहिँ चिसो महिना नै हो, चिसो भए पनि घाम चाहिँ लागिरहेको छ। हामी पछाडिपट्टि चाहिँ तिनजना बसेका छौँ, अनि अगाडि चाहिँ तिनजना पछाडि तिनजना गरेर छजना छौँ। रमाइलो गर्दै जाने, दुईजना मात्रै भन्दा पनि तिन चारजना गयो भने चाहिँ अलि रमाइलो हुन्छ नि त। गफ गफ गर्दै जान ओर्न पनि सजिलो हुन्छ। एक्लै त बोरिङ पनि हुन्छ हौ हिँड्नलाई घुम्नलाई त। त्यही भएर हामी चाहिँ दुईजनाको परिवार मिलेर चाहिँ अनि घुम्नलाई आनन्दले गएको है। हेर्नु है त साथी हो, कति मजा आउँदैछ है, रमाइलो आउँदैछ त। कस्तो मजाको बाटो छ, कस्तो खुसी भएर जाँदैछौँ हामी त रमाइलो गर्नको लागि भनेर है। तपाईँहरू पनि इन्जोय गर्नु न हाम्रो भिडियो हेरेर। हामीलाई रमाइलो भएको बेला तपाईँहरूलाई पनि रमाइलो लागिहाल्छ नि साथीहरू। हेर्नु त है कस्तो मजाको ठाउँ छ। अब फर्स्ट टाइम गएको, नयाँ ठाउँ नयाँ बाटो, त्यसै पनि राम्रो लागिहाल्छ हामीलाई त। तपाईँहरू हेर्नुहुनेहरूलाई पनि राम्रो लाग्छ नि। हामीले इन्जोय गरेको ठाउँमा गर्नुहुन्छ हजुरहरूले पनि। आनन्द आएको छ है, घाम लागेको छ, मजाले तातो भइरहेको छ। जाडो महिना भए पनि बाटोमा त्यस्तो चिसै भएको छैन। भित्र गाडीभित्र बस्दा त झन् जाडो हुने कुरै आएन। बाहिरी मौसम पनि एकदम घाम लागेको छ, मजाले घाम लागेको छ। जाडो महिना भए पनि घाम मजाले लागेको छ है त साथी हो। हेर्नु है, भिडियो चाहिँ त्यति क्लियर चाहिँ छैन, मधुरो मधुरै नै भयो, तर पनि त्यति हेर्नलाई गाह्रो हुने खालको चाहिँ छैन। बाटो यस्तो घुमाउरो घुमाउरो रहेछ, घुमाउरो भए पनि ठिक्कको बाटो रहेछ, धेरै ठुलो पनि होइन साँघुरो पनि होइन। गाडी कुदाउनको लागि सजिलै भए जस्तै भइरहेछ, ठिकै भइरहेछ। हेर्नु त है कस्तो राम्रो छ मौसम, घमाइलो भइरहेछ। यी पर पर हिमालहरू पनि देखिएको छ कस्तो मजाले, एकदम उग्रेको छ क्या टाइम। जाडो महिनामा त उग्रिन्छ नि त, फेरि उघारो हुन्छ खुल्ला, मजाले घाम लाग्दा त। लु अब हामी चाहिँ यहाँनिर उत्र्यौँ है। यो मिस्टी माउन्टेन भन्ने होटलमा उत्रेको छौँ। यस्तो रहेछ यहाँ चाहिँ। हेर्नु त कस्तो उचाइमा भएको कारणले गर्दाखेरि कस्तो मजाको देखिँदो रहेछ क्या यहाँबाट सबैतिर देखिने। हिमाल पनि त्यस्तै मजाले देखिँदो रहेछ, अनि तल माथि सबैतिर देखिँदो रहेछ क्या मजाले। हामी चाहिँ यो एरिया पनि कत्रो ठुलो रहेछ, होटल पनि ठुलो रहेछ, मजाको रहेछ, सबै थोकको व्यवस्था सुविधा भएको। हामीलाई स्विमिङ गर्नको लागि भयो, हामीलाई फोटो खिच्न गार्डनहरू भयो, घुम्नको लागि रमाइलो ठुलो एरिया, फुलहरू पनि त्यस्तै मजाको फुलिरहेको है। अनि यसरी स्विमिङ गर्नुहुनेहरूलाई जाडो महिनामा पनि अब तातो पानी चिसो पानी सबै थोकको व्यवस्था भएको ठाउँ चाहिँ एकदम रमाइलो पनि अनि घमाइलो पनि रहेछ है त साथी हो। यहाँ हेर्नु है, केटाकेटी पनि खुसी भइरहेका छन्। कस्तो मजाको मौसम, आनन्द आउने मौसम, आनन्द भइरहेको छ क्या, तातो भइरहेको छ घुम्दा पनि, त्यस्तो चिसोको फिलै भएको छैन। कति राम्रो देखिँदो रहेछ क्या यहाँबाट, सबै थोक राम्रो देखिँदो रहेछ। हामीलाई चाहिँ यो नगरकोटमा घुमे मध्येको धेरैवटा होटलमा गयौँ, तर यो जति राम्रो चाहिँ कुनै पनि लागेन है। यो चाहिँ कति राम्रो, सबै थोक भ्यूहरू पनि राम्रो देखिने, अनि सफा त अब कुरै नगरौँ, होटलहरू सफा। अनि यो हाइटमा भएकाले सबै ठाउँ देखिने, मजाको मौसम देखिने, टाढा टाढा पनि मजाले हेर्न पाइने क्या यसरी हिमालहरू। यहाँ हेर्नु न कस्तो मजाले सजाएको यो बगैँचाहरू, कस्तो मजाको बनाएको। यो घुम्नलाई कस्तो आनन्द, स्वर्गीय आनन्द आउँदो रहेछ हौ यहाँनिर त, साह्रै मजा आउँदो रहेछ, रमाइलो रहेछ, एकदम मन पर्यो है साथी हो। हेर्नु है तपाईँहरूले पनि, तपाईँहरूलाई पनि घुम्न आउनु छ, नगरकोट आउनु छ भने यो होटलमा चाहिँ जसरी पनि आउनु होला है घुम्नकै लागि पनि। अब हामी पनि एक्चुअली यो होटलमा त बस्दैनौँ, घुम्नको लागि मात्रै आएको, तर घुमाइ नै राम्रो क्या, यहाँनिर घुम्नलाई नै राम्रो रहेछ। अब हामी त यहाँ फर्स्ट टाइम आएको, अब धेरैवटा घुम्छौँ पनि, अब घुमेर पनि आयौँ। अब विचार गरौँ कहाँ पुगिँदाखेरि बस्ने हो, अब दिउँसै छ अहिले त टाइम, अनि त्यही भएर पनि हामी भरे सबै सोच विचार गरेर कता बस्ने हो। यहाँबाट चाहिँ हामी निस्किन्छौँ। यहाँ चाहिँ अब केही नास्ता सास्ता गरेर अनि हामी चाहिँ निस्किन्छौँ। धेरै टाइम पनि त भएको छैन हामी हिँडेको, तर अब यहाँनिर एकछिन रेस्ट पनि भयो, भोक तिर्खा पनि मेटियो, अनि त्यस पछाडि मात्रै अनि लागिन्छ है त साथी हो। यहाँ हेर्नु न कस्तो मजाको यो पानीको फुवारा कस्तो मजाले बनाएको रहेछ, हेर्न एकदम रमाइलो क्या, बसिरहौँ जस्तो, छोडेर नजाने खालको, एकदम नेचरसँग खेल्ने खालको ठाउँ रहेछ क्या। एकदम मजा आयो क्या, रमाइलो लाग्यो, रमाइलो एकदम आनन्द आयो। हेर्नु त फोटो खिच्न, भिडियो खिच्न मान्छेहरू कति टाढाबाट आउनुभएको रहेछ, कति धेरैजना हुनुहुन्थ्यो है। मान्छे धेरैजना आउँदा पनि रमाइलो हुँदो रहेछ नि त। अनि यो टाइममा चाहिँ घुम्नको लागि मान्छेहरू धेरै आउनु हुँदो रहेछ। यो जाडोको टाइममा पनि धेरैजना आउनु हुँदो रहेछ। हामी पनि यही टाइममा मौका मिल्यो, रमाइलो भयो है साथी हो, हेर्नु होला। हामी चाहिँ त्यहाँबाट निस्केर यहाँ स्तूपा रिसोर्टमा गयौँ है। अब चाहिँ साथी हो, अब चाहिँ हामी यहाँ फाइनल्ली यहाँ बस्नको लागि भनेर गयौँ। यहाँनिर पनि एकदम यो पनि हाइट भएको ठाउँमा रहेछ, घाम लाग्ने ठाउँ। अब बेलुकाको टाइम भइसक्यो, यहाँनिर त बेलुका हुन लागिसक्यो, त्यही भएर पनि के अस्ताउन आँटेको घाममा चाहिँ रातो रातो खालको वातावरण मौसम देखिएको छ। यो पनि एकदम राम्रो थियो क्या, एकदम राम्रो राम्रो लाग्यो। अनि यहाँनिर बसेर यहीँ गफगाफ गरियो आनन्दले। यति बेरसम्म पनि घाम लाग्ने भने पछाडि त यो घाम लाग्ने नै ठाउँ हो नि त, एकदम मजाले हाइट भएको ठाउँमा हो। त्यही भएर हामी चाहिँ अब यी बेलुकाको टाइम हुन आँट्यो, फेरि भोक लाग्यो, यताउता डुल्दाखेरि भोक पनि लाग्यो। त्यही भएर हामी खानाको तयारी मोमो मगाएर खान आँट्यौँ है त हामीले यहाँ चाहिँ। हेर्नु है साथी हो, यहाँको मोमो फेरि एकदम स्पेसल रहेछ, एकदम मन पर्यो केटाकेटीलाईसम्म एकदम मन पर्यो। हामीलाई त अब भोक लागेको बेला, केटाकेटीलाई पनि भोक लागेको बेला मिठो नहुने कुरै छैन त्यसमाथि। लु अब चाहिँ हाम्रो यो चाहिँ बेलुकाको भयो, चिसो मौसममा तातो तातो खसीको सेकुवा, अब खसीको सेकुवा बनाएर खान आँट्यौँ है साथी है। रमाइलो गर्न त कहाँ छोडिन्छ र, खाना र रमाइलो गर्ने त जिन्दगी हो। तपाईँहरू पनि गर्नुहोस् इन्जोय, हाम्रो इन्जोय देखेर पनि तपाईँहरू पनि रमाउनुहोस् ल, खुसी हुनुहोस् है साथी हो सबैजना। हेर्नु त कस्तो मजा आयो। यहाँनिर यत्रो आगो बालेको छ है, जाडो भएको त केही अनुभवै छैन। यसरी डान्समा हामी लागि परेका छौँ, फेरि खतरा डान्सर मान्छे हो नि त हामी त फेरि। कस्तो मजा आयो नि डान्स गर्न, रमाइलो क्या, एकदम रमाइलो। रमाइलै गर्नुपर्छ नि त जिन्दगीमा, दुःख कष्ट पीडा सबै थोक बिर्सेर रमाइलो पनि बेला बेला त गर्नुपर्छ, सधैँभरि त होइन, तर बेला बेला त गर्नु पनि पर्यो नि त। यी केटाकेटीले भिडियो खिचिदिँदैछन्, हामी आफ्नै तालमा मस्त छौँ। जाडोमा तातो होस् भनेर, तातो चाहिँ अगाडि आगो छ है, फेरि अगाडि आगोमा तातिएर पनि तातो भइरहेछ। अब यो ज्याकेट स्वेटरको खासै आवश्यकता पनि छैन, आगै छ इनफ हामीलाई। यत्रो बालिदिएको छ, आगो तापो बसो, आनन्द छ है त। केटाकेटी पनि आनन्दले बसिरहेका छन्, यिनीहरूलाई पनि जाडो भएको छैन। लु अब हामी चारजनाको डान्स जान थाल्यो, दह्रो गरी जाने भयो डान्स चाहिँ अब। ओहो, रमाइलो छ जिन्दगी, बेला बेलाको हो नि त, सधैँभरिलाई होइन, कहिलेकाहीँ रमाइलो गर्नुपर्छ है साथी हो। तपाईँहरूलाई कस्तो लाग्दैछ मेरो भिडियो हेर्न? अल्छी त लागेको छैन नि? अलिकति भिडियो लामो भयो, तर पनि इन्जोय गर्नु है तपाईँहरू पनि हाम्रो भिडियो हेरेर है साथी हो। यहाँनिर चाहिँ बुढाबुढीको एकछिन भलाकुसारी डिस्कस पनि पर्दैछ, त्यत्तिकै त्यत्तिकै रमाइलोको लागि है। फेरि डिस्कस भन्दाखेरि पनि आगो पनि ठुलो भयो, गर्मी भएर पछाडि पछाडि हट्यो है। अन्त सुत्यो त्यत्तिकै। भोलिपल्ट यो चाहिँ मर्निङ टाइम है, मर्निङ टाइममा हामीले खायौँ ओऱ्यौँ, खाइपियाइ गरेर सुतेर यो चाहिँ मर्निङ टाइममा अब हामी ब्रेकफास्ट लिन आँटेका छौँ। ब्रेकफास्ट लिएर चाहिँ हामी फेरि ब्याक होम घरतिरै जानेछौँ। अब धेरै टाइम छैन है हामी बस्न चाहिँ। बिहान उठेर बिहानै घाम लागिहाल्यो, अनि तातो भइहाल्यो। हामी चाहिँ अब ब्रेकफास्ट गरेर यसो फोटोसोटो खिचेर अलिअलि फोटो भिडियो गरेर अनि त्यस पछाडि चाहिँ घरतिरै लाग्छौँ। हेर्नु न बिहान कस्तो मजाको, बिहानै उठ्दाखेरि, हामी उठ्दाखेरि घाम लागिरहेको। अब ढिलै उठ्यो नि त, जाडो महिना भनेर ढिलै पनि उठ्यो। कति रमाइलो, अनि रमायौँ सबैजना, केटाकेटीदेखि लिएर हामी पनि खुसी पनि भयौँ, केटाकेटी पनि हाँसे। ब्रेकफास्ट पनि भइसक्यो हाम्रो चाहिँ। अब यो स्तूपा रिसोर्टलाई बाई बाई है त। अनि हामी पनि बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला।